अहिलेको युथ भोलिन्टियर फोर्सको सूर्य उदयले भोलि भिरकुटी मण्डपमा एमाले कस्तो कार्यक्रम गर्दैछ भन्ने कुराको संकेत हो। म सबै युवाहरूलाई कमरेड राजन भट्टराई मार्फत निमन्त्रणा गर्न चाहन्छु। भोलि 11 बजे भिरकुटी मण्डपमा हामी कास्टिकको रूपमा प्रस्तुत हुने विभिन्न भ्याली र आसपासका जिल्लाहरूबाट आएका नेकपा एमालेका नेता कार्यकर्ता 60,000 भन्दा बढी भोलि हामी भिरकुटी मण्डपमा जम्मा भएर सभा गर्दैछौँ र सुशीला आमालाई राजनीतिक जीवनबाट टाटा बाई बाई गराएर उहाँलाई छोराछोरीसँग बेलायत गएर आफ्नो बिरामी पति र आफ्नो समेत उपचार गरेर आरामदायी जीवन बिताएर यो राजनीतिमा मलाई अचानो बनायो भन्नु भएको छ। बिचरा आमै अचानो नबन्नुहोस्, यो रिटायर जीवन शानदार ढङ्गले बेलायतमा गएर बिताउनुहोस्, उही छोराछोरीको सेवा गर्नुहोस्, आफ्नो वृद्धपतिको सेवा गर्नुहोस् र आफ्नो शानदार जीवन बिताउनुहोस्। यो राजनीति दलहरूले गर्ने हो, यो राजनीति नेताहरूले गर्ने हो, तपाईँ उतै जानुहोस् भनेर युवाहरूले यो सन्देश दिएका छन्। मलाई लाग्छ सुशीला आमाले 2-3 दिनभित्र राजीनामा दिनुहुन्छ। यदि उहाँले राजीनामा दिनु भएन भने म सुशीला आमा मार्फत लुसिफरहरूलाई समेत, म सुशीला आमा मार्फत दलालहरूलाई समेत के भन्न चाहन्छु भने एमाले बनाएको यो नेसनल युथ भोलिन्टियर फोर्स यसले लोकतन्त्रको सम्वर्धन गर्नेछ। बालेन शाहले स्ट्याटस लेखेको भरमा सेनापति मार्फत नेपालको लोकतन्त्रलाई कब्जा गर्ने, सङ्कटकाल लगाउने र पूर्व राजा ज्ञानेन्द्रलाई फेरि बिउताउने जुन चलखेलहरू भए, यो चलखेल नेपालको इतिहासमा किमार्थ हुन दिने छैन। युथ भोलिन्टियर फोर्स त्यो ढङ्गले परिचालित हुनेछ। त्यसै गरी संसद विघटन गरेर हाम्रो लोकतान्त्रिक पद्धतिमाथि हमला गरेर प्रधान न्यायाधीश भइसकेकी आमैलाई जेनजीको भावनाभन्दा विपरीत ढङ्गले 73 वर्षकी आमा बिचरा खुट्टा खोच्याउँदै हिँड्नुहुन्छ। अब ती आमाबाट देश चल्दैन, अब संसद पुनर्स्थापना गर्नुपर्छ भन्ने आदरणीय अध्यक्ष केपि ओलीज्यूको भावनालाई समर्थन गर्दै लोकतन्त्र, संसद पुनर्स्थापना, विधिको शासन र सुशासनलाई ठिक ट्र्याकमा ल्याउनको निमित्त नेसनल भोलिन्टियर फोर्सले काम गर्नेछ। यो कमिटमेन्ट आज म तपाईँहरूको सामु दोहोऱ्याउन चाहन्छु। त्यसै गरी आज शहीद परिवारहरू युथ भोलिन्टियर्सको विरुद्ध उचाल्न खोजेको छ। हिजो गृह मन्त्रालयमा एमालेको एउटा बागमती प्रदेशको टिम जाँदा सुरुन गुरुङ र गृहमन्त्री सँगै बसेका थिए। आज उनीहरूको प्लानमा माइतीघर मण्डलामा शहीद परिवारलाई उचाल्ने काम गरियो। म सुशीला आमालाई र ओम प्रकाशजीलाई सुझाव दिन चाहन्छु, शहीद परिवार र घाइतेहरूलाई सम्बोधन गर्ने तपाईँहरूको हिम्मत छैन, अनुभव छैन, दक्षता छैन, क्षमता छैन। अब चाँडै नै संसद पुनर्स्थापना पछि बन्ने सर्वदलीय सरकार जहाँ जेनजीहरूको पनि प्रतिनिधित्व हुन्छ, उनीहरूको सम्मान नेकपा एमाले गर्नेछ, उनीहरूको उपचार नेकपा एमाले गर्नेछ, उनीहरूको राहत नेकपा एमाले दिनेछ। हिजो युथ फोर्स बनाएर माओवादी लडाकीहरूलाई हामीले यो अनुरोध गर्दा धेरै मान्छेहरूले हामीलाई खिसी टिउरी गरेका थिए। पछि केपि ओली प्रधानमन्त्री भए पछाडि पुष्टि गर्नुभयो, सम्पूर्ण जनसेनाहरू, सम्पूर्ण लडाकुहरू प्रचण्डले हामीलाई धोका दिए, गद्दारी गरे, हामी लडाकु जनसेना, घाइते अपाङ्ग र शहीद परिवारलाई नेकपा एमाले सम्मान गर्यो। केपि ओली जिन्दाबाद, एमाले जिन्दाबाद भनेर धेरै माओवादीका साथीहरूले भन्नुपर्ने स्थिति आयो। आज शहीद र घाइते परिवारले भोलि सुशीला आमा र ओम प्रकाशको राजीनामा माग्ने प्रक्रिया सुरु भइसकेको छ। भोलि उहाँहरूले भन्नुहुनेछ केपि ओलीप्रति नबुझेर विदेशी दलालहरूले उचालेर, लुसिफरहरूले मेनुपुलेसन गरेर हामीलाई उचाले। वास्तवमा यो देशको राष्ट्रवादी पार्टी, विकास प्रेमी पार्टी नेकपा एमाले रहेछ, राष्ट्रवादी नेता केपि ओली हुनुहुँदो रहेछ। त्यही भएर एमाले जिन्दाबाद, केपि ओली जिन्दाबाद भनेर शहीद र घाइते परिवारले भन्नेछन्। यो दिन आउनेछ। यो कुरा म तपाईँहरूलाई राख्न चाहन्छु। तेस्रो कुरा, हाम्रो सिंहदरबार जल्यो, सर्वोच्च अदालत जल्यो, सदन जल्यो, अख्तियार जल्यो, अदालतका जहाँ जहाँ फौजदारी फाइलहरू थिए ती सबै जले, जहाँ जहाँ रवि लामिछाने लगायतका भ्रष्टाचारका फाइल थिए ती जले।
किन जल्यो? किन जल्यो भने प्रहरीको मनोबल थिएन, सेनाको मनोबल थिएन, अथवा उनले जोगाउन चाहेन। अनि नेकपा एमाले पनि यो खालको भोलिन्टियर संगठन हामीले बनाएका थिएनौँ। विगतमा हामीले युथ फोर्स बनायौँ, विगतमा हामीले पिपल भोलिन्टियर्स बनायौँ, तर अहिले हामीले बनाएको युवा सङ्घ अनेरा सभ्यु अनम सङ्घ भूपू सैनिक प्रहरी सङ्गठन, उनीहरूले राजनीतिक एजेन्डामा काम गरे, उनीहरूले आफ्नो सामुदायिक र पेसागत हितको पक्षमा काम गरे, उनीहरूले स्वयंसेवकीय हिसाबले काम गर्ने दायित्व उनीहरूसँग थिएन, त्यो कर्तव्य र अधिकार उनीहरूसँग थिएन। त्यही भएर सिंहदरबार जलेको हामीले टुलु टुलु हेऱ्यौँ, उद्योग प्रतिष्ठान जलेको टुलु टुलु हेऱ्यौँ, व्यक्तिको घर जलेको टुलु टुलु हेऱ्यौँ, हाम्रो नेता कार्यकर्ताहरूमाथि अपमान गरेको, आक्रमण गरेको, घाइते बनाएको कुरा टुलु टुलु हेऱ्यौँ। अब यो दिन आजबाट सकियो, सकियो साथीहरू। अब सिंहदरबार कहिले जल्ने छैन, अब राज्यका कुनै पनि सम्पत्ति नष्ट हुने छैनन्, अब निजी उद्योग धन्दाहरू कोही कसैले पनि जलाउने, तोड्ने र बन्द गर्न सक्ने छैन, अब व्यक्तिका घरहरू जलाउन सक्ने छैन। अब एमालेको नीति, एमालेको नेता, कार्यकर्ता, समर्थक, शुभचिन्तक र आम जनतालाई चोर डाँका लुटेरा आजनी गर्ने र अपराधीहरूले तलाउन खोज्यो भने हामी तिनीहरूलाई ठाउँका ठाउँ प्रतिरोध गर्नेछौँ, ठाउँका ठाउँ ठिक पार्नेछौँ। हामी प्रहरीको मनोबल बढाउन सहयोग गर्नेछौँ। 500 जलेका प्रहरीका चौकीहरू पुनर्निर्माणको अभियान सुरु गरिसकेका छौँ हामीले, त्यसलाई तीव्र गतिले बनाउनेछौँ। हामी पार्टी कार्यालय, नेताका घरहरू, उद्योग प्रतिष्ठानहरू बनाउने कुरामा सहयोग गर्छौँ। म राजीव पहाडी र क्षितिज थेबेलाई धन्यवाद दिन्छु। केपी शर्मा ओलीजीको पुर्खौली घर तेह्रथुममा गएर 3 दिन अगाडि पुनर्निर्माणको अभियान सुरु गर्नुभयो। युवा सङ्घले यो गर्नेछ, युथ भोलिन्टियर फोर्सले गर्नेछ, अनेरा सोबीले गर्नेछ, अनेरा सङ्घले गर्नेछ। संयुक्त ढङ्गले पुनर्निर्माणको अभियान चलाउनेछ। पुलिसको मनोबल बढाउन भूमिका खेल्नेछौँ। 14,000 कैदीहरू बालेन सडकमा नआएको कारणले रविलाई सडकमा ल्याएर प्रधानमन्त्री बनाउनु पर्छ भन्ने टङ्क दाहाल, राजीव खत्री, निश्चल बस्नेत, भोजराज न्यौपाने के के नाम गरेका यी सेलिब्रेटीका नामका व्यक्तिहरूले 300 भन्दा बढी व्यक्तिहरू सदनमा जलेका छन् भन्ने स्टन्टबाजी गर्न भ्याए। कति 30 किलो सुनको मेयरको घरमा भेटेको भनेर स्टन्टबाजी गर्न भ्याए। यिनका स्टन्टबाजीले र रवि र त्यसका पार्टीका व्यक्तिहरूका कारणले 14,000 कैदीहरू भागे। 1200 प्रहरीका हतियारहरू अहिले पनि बाहिर छ, 1 लाख गोलीहरू अहिले पनि बाहिर छ, प्रहरीको ड्रेस लुटेको छ, प्रहरीहरूलाई आतङ्कवादी स्टाइलले प्रहरीको ड्रेस खोसेको छ, आक्रमण गरिएको छ, मारिएको छ। अब सावधान, यो नेसनल भोलिन्टियर फोर्सले खोसेको हतियार फिर्ता ल्याउनेछ, भागेको कैदीहरूलाई भित्र ल्याउन सहयोग गर्नेछ, रवि लामिछाने र बालेन शाहहरूलाई सम्झाउनेछ, लुसिफर र दलाल नबन, कैदी नभगाऊ, हतियार नलुट, बारबारा फाउन्डेसन र हामी नेपाली जस्ताका पैसा लिएर टिबेटन शरणार्थी र विदेशीको दलाल बनेर नेपाललाई निल्ने तिमीहरू दलालहरूको दिनहरू सकियो, सकियो। अब नेसनल भोलिन्टियर फोर्सले यी खालका शक्तिहरूको पहिचान गर्नेछ र जनताको बिचमा यिनीहरूलाई नङ्ग्याउनेछ। यसले नेकपा एमालेको महाधिवेशन, अधिवेशन, सभा समारोहको व्यवस्थापन गर्नेछ। त्यो व्यवस्थापन गरिरहँदा त्यहाँभित्रको आन्तरिक जनवादलाई यसले निष्पक्ष ढङ्गले, त्यो सुचारू ढङ्गले अभ्यास हुन दिनेछ। यसले व्यक्तिगत पक्षधरता राख्न सक्छ, तर संस्थागत पक्षधरता र त्यस्ता खालका अधिवेशन महाधिवेशनका हलहरूमा कुनै पनि खालको पक्षधरता राख्दैन। एमालेको हरेक गतिविधिहरूको यसले सुरक्षा गर्छ, व्यवस्थापन गर्छ। एमालेका जनसङ्गठनहरूको यसले सुरक्षा गर्छ, व्यवस्थापन गर्छ। त्यति मात्र होइन, विभिन्न जिल्लाहरूमा हुने महोत्सवहरू, जात्राहरू, मेलाहरू, विभिन्न सङ्घ संस्थाहरूको कार्यक्रमहरूमा पनि उहाँले सहयोग माग्नुभयो भने हाम्रो पहिचान नलिकन भए पनि भोलिन्टरली हामी काम गर्छौँ। अब देशमा हुने सबै खालका औपचारिक कार्यक्रमहरू र सार्वजनिक कार्यक्रमहरूलाई व्यवस्थापन गर्ने कुरामा यसले ध्यान दिन्छ। यसले भूकम्प, बाढी पहिरो र आगजनी जस्ता प्राकृतिक प्रकोपहरू आइपर्यो भने यसले जसरी जाजरकोटमा कमरेड किरण पौडेलको नेतृत्वमा एउटा अभियान चलाएर त्यहाँको भूकम्प पीडितहरूलाई राहत दिने काम गर्यो। यस्तै 72-73 को भूकम्पको बेलामा म, निरूपा, लजी पहाडी लगायतका साथीहरूले देशव्यापी एउटा राहत उद्धार र पुनर्स्थापनाको काम गर्नुभयो। यहाँ सञ्जीव झा पनि हुनुहुन्छ। सिन्धुपाल्चोक गएको मेरो धेरै मिठो अनुभव छ दाइ भन्नुहुन्छ। जसरी यसले काम गर्यो, भोलिको दिनमा प्राकृतिक विपत्ति आइपर्दा राहत, उद्धार र पुनर्स्थापनामा टाउकोमा कफन बाँधेर अगाडि बढ्छ। यसको एउटा उद्देश्य यो हो। यसले गरिबहरू, रोगीहरू, पीडितहरू, पछाडि परेको वर्ग र समुदायलाई यसले राज्यको मूल प्रवाहमा ल्याउने भूमिका खेल्छ। यसले भ्रष्टाचारको विरुद्ध सुशासन स्थापना हुने कुरामा भूमिका खेल्छ। यसले दुखी पीडितहरूको मानवीय सेवा गर्छ र सामाजिक न्यायको काममा यसले आफ्नो शक्तिलाई पहिचान गर्छ र यसले सम्पूर्ण गरिब, पीडित, दुखी, रोगी, मानवीय हिसाबले पछाडि परेका समुदायको मनोबल बढाउने काम गर्छ। यसले अहिले जेन जि आन्दोलन पछाडि जुन ढङ्गका आपराधिक गतिविधि र अराजक गतिविधि हुन थालेका छन्, हामीले देख्यौँ जेन जि आन्दोलनको नेता भन्ने एउटा अपराधीले धादिङमा गएर आमाको हत्या गर्यो, अर्को अपराधीले काभ्रेमा गएर चेलीबेटीमाथि हातपात गर्यो, अर्को अपराधीले सिन्धुपाल्चोकमा गएर हाइड्रो पावरमा सेयर माग्यो, अर्को अपराधीले झापामा गएर तीनजना मिलेर लागु औषधको कारोबार गरे, अर्को अपराधीले नागरिक उड्डयन प्राधिकरणको डिजीकोमा गएर चन्दा र कमिसन माग्यो। यो खालको गतिविधि भइरहेको बेलामा नेसनल भोलिन्टियर फोर्सले यस्ता आपराधिक गतिविधिहरूलाई नियन्त्रण गर्न कानुनलाई हातमा लिएर होइन, कानुनलाई साथमा लिएर राज्यलाई सहयोग गर्नेछ, प्रहरी प्रशासनलाई सहयोग गर्नेछ। अहिले जेनजीका 43 भन्दा बढी समूहहरू सक्रिय छन्। तीमध्ये 23वटा समूहले राष्ट्रपतिज्यूकोमा गएर प्रधानमन्त्रीको राजीनामा मागिसकेका छन्। हामी ती सबै जेन जि समूहसम्म नजिक भएर वार्ता गरिरहेका छौँ। ती जेन जि समूहले बालनको स्ट्याटसले सेनासँग वार्ता गर्नु र संसद विघटन गर्नु बेठिक भयो भन्ने निष्कर्ष निकालिसकेका छन्। उनीहरू संसद पुनर्स्थापना गर्न चाहन्छन्। बालनको स्ट्याटसले संसद विघटन गर्ने कुरा बेठिक भयो भनेर उनीहरूले भनिरहेका छन्। उनीहरू सरकारमा आफ्नो प्रतिनिधित्व चाहन्छन्। सुशीला कार्की मेरो प्रतिनिधि होइन, सुशीला कार्की त जेनजीको हौजाना हुन् भनिरहेका छन्। उनीहरूले कुलमान घिसिङ मेरो प्रतिनिधि होइन, हामी त भ्रष्टाचार विरुद्ध अभियान चलाएको कुलमान रामेश्वर खनाल जस्ता विवादित र भ्रष्टाचारमा मुछेका व्यक्ति हाम्रो चाहना होइन भनिरहेका छन्। त्यसो भएको हुनाले हामी ओरिजिनल जेनजीको भावना, चाहना र मुद्दाहरूलाई जसरी युवा सङ्घ नेपालले जेनजीहरूसँग निरन्तर अन्तर्संवाद भनेर देशव्यापी एउटा प्रदर्शन गरिरहेको छ, हामीले दाङमा युवा सङ्घ नेपाल मार्फत त्यो कार्यक्रम गऱ्यौँ। मधेसमा त्यो कार्यक्रम गर्दा बाह्रमा केही अवरोध भयो। हामी 7 गते इटरीमा त्यो कार्यक्रम गर्दैछौँ सुनसरीमा, 8 गते हामी कास्कीमा त्यो कार्यक्रम गर्दैछौँ पोखरामा, 9 गते हामी सुर्खेतमा गर्दैछौँ। सम्भवतः 10 गते हामी मधेस नेसनल युथ भोलिन्टियर फोर्सको गठन सायद 12 जिल्लामै गर्ने हामी सोचिरहेका छौँ। र बाह्रका जेनजी साथीहरूलाई तपाईँहरू भ्रममा नपर्नुहोस्। यो युवा सङ्घ अथवा यो भोलिन्टियर फोर्स कुनै जेनजी समूहको विरोधी फोर्स होइन, यो जेनजीको भावना अनुसार चल्ने फोर्स हो। हामी 12मा भोलिन्टियर फोर्सको गठन गरेर तपाईँहरूको भावना के हो त्यसलाई हामी सम्बोधन गर्नेछौँ। तपाईँहरूका विचार छ, भावना छ, तपाईँले यो तहको मञ्च अहिले बनाउन सक्नुहुन्न। मैले कतिपय जेनजी साथीहरूलाई भने, तिहारमा देउसी खेलिन्छ, भैली र देउसीको दिन रातभरि देउसी खेलेपछि टिकाको दिन टिका लाउँदा दिदीबहिनीले टिका लगाइरहेका हुन्छन्, अनि त्यो भाइ दाजुभाइको आँखामा चाहिँ देउसी रे देउसी रे देउसी रे आइरहेको हुन्छ, किनभने 2 दिन देउसी खेलेर ह्याङ हुन्छ। अब जेनजीको नाममा जतिसुकै देउसी रे देउसी रे देउसी रे भने पनि 23 र 24 गते जस्तो देउसी खेल्न कोही आउँदैन। जनमत एमालेपट्टि छ, जनमत युवा सङ्घपट्टि छ। आज माइतीघरदेखि बानेश्वरसम्म अट्टाअट नखाँदिने गरेर हामीले आज भेला गऱ्यौँ। यो हाम्रो आम आह्वान होइन।
हामीले यो सिलेक्टेड युवाहरू मात्रै डाकेका छौँ र 20,000 युवा डाक्यौँ। अब जनमत कता छ भन्ने कुराको परीक्षण आज हामीले साबित गरिदिएका छौँ। 23 र 24 गते जेन जि युवाहरूले यो सडक जसरी ढाकेका थिए, आज 2.25 महिना पछाडि यो सडक अब अराजक र अपराधीहरूले होइन, अब नेकपा एमाले युथ भोलिन्टियर फोर्सले यो सडक अब प्रदर्शन गर्छ भनेर हामीले देखाएका छौँ। त्यही भएर जेनजीहरूसँग हामी अन्तर्संवाद गर्न चाहन्छौँ, उनीहरूको भावनालाई सम्बोधन गर्न चाहन्छौँ। जेनजीका नाउँमा मधेसमा एमालेको सरोज यादव मुख्यमन्त्री भएको रिस फोर्न कोही लागेका छन्। सिमरामा पाँच दलीय गठबन्धनबाट मेयर जितेको माओवादीका साथीहरू त्यहाँ लागेका छन्। रवि लामेछाने लगायतका नेताहरूको हरि बिजोग भए पछाडि राष्ट्रसभाका मान्छे त्यहाँ लागेका छन्। राजा ल्याउने सपना पुरा नभएको र दुर्गा प्रसाई गिरफ्तार भए पछाडि राजावादी भनाउँनेहरू त्यहाँ लागेका छन्। यद्यपि दुर्गा प्रसाईको पछिल्लो गिरफ्तार प्रकरणमा गर्न नहुने थियो भन्ने हाम्रो कुरा छ, किनभने कुनै पनि सूचनाहरू सार्वजनिक गरे बापत व्यक्तिलाई गिरफ्तार हुन पाइँदैन भन्ने हाम्रो कुरा छ। तथापि उनीहरूका मान्छे पनि त्यहाँ लागेका छन् भन्ने हामीले सूचना पाएका छौँ। त्यत्रो धेरै दल मिल्दा 50-60 जना मान्छेले जुलुस गरे। म डलरवादी श्रमजीवी पत्रकारलाई होइन है, यो कुरा फेरि पत्रकारलाई एमाले गाली गर्नु, डलरजीवी पत्रकारहरूलाई म भन्न चाहन्छु, बाराको घटनामा 23 र 24 गतेका फुटेजहरू जोडेर जुन भयावह बनाएर नेपाली समाजमा आतङ्क सिर्जना गर्नुभयो, डलरवादी पत्रकारहरू पनि यो समाजमा आतङ्क फैलाउने कुराका मुख्य भूमिका खेलिरहेका छन्। र हिजो सरकारले मोनिटाइज गरेको कारणले पैसा कमाउनको निमित्त समाज भाँड्न पाइँदैन, त्यस्ता डलरवादी पत्रकारलाई पनि सम्झाउने काम नेसनल भोलिन्टियर फोर्सले गर्नेछ। र म जेनजी भाइ बहिनीहरूलाई भन्छु, साराका रिस पोख्ने अपराधीहरू, सारा पूर्वाग्रह राख्ने अराजकहरू तपाईँको ब्यानरमा समावेश नहुन्। त्यहाँ बारामा किसान श्रेष्ठको घर जलाउनेदेखि सरकारी कार्यालय जलाउने अपराधीहरूसँग त्यहाँ संलग्न छन्। उनीहरूलाई बारा पुलिसले पक्रा पुर्जी जारी गरिसकेको छ। सरकारले तिनीहरूलाई गिरफ्तार गर्न म अनुरोध गर्छु। सरकारको भनेअनुसार हामीले दुईजना हाम्रा वडा अध्यक्षहरूलाई त्यहाँ बुझाइदिएका छौँ ब्यालेन्स गर्नुको निमित्त भनेर। म त्यसलाई ह्यान्डल गर्न अनुरोध गर्छु। त्यो ह्यान्डल गर्न सकिँदैन भनेको आधारमा एमालेको कार्यक्रम नरोकौँ। हामी सकेसम्म यसलाई 6 महिनाभित्र तल तलसम्म यो बनाउने छौँ र आजको केन्द्रीय कमान्डले यो दायित्व पुरा गर्नेछ। मैले अघि पनि भने, अब यसले सिंहदरबार जल्न दिने छैन, अब जनताको घर जल्न दिने छैन, अब औद्योगिक प्रतिष्ठान जल्न दिने छैन, अब जनतालाई असुरक्षित हुन दिने छैन र यसले बिग्रिएको पद्धति, लोकतन्त्रमाथिको हमला, विधिको शासनलाई यसले ठिक ट्र्याकमा ल्याउन भूमिका खेल्नेछ। यो राष्ट्रियताको पक्षमा प्रतिबद्ध हुनेछ। लोकतन्त्र, विधिको शासन र मानवीय सेवामा यो प्रतिबद्ध हुनेछ। यो अनुशासनको एउटा फलामे अनुशासनको दायरामा यो बस्नेछ। यसले आफू गल्ती गर्ने छैन, यसले गल्ती पनि सहने छैन, यो आफू डराउँदैन र अरूलाई पनि यसले डर देखाउँदैन। यसले कसैमाथि आतङ्क सिर्जना गर्दैन, कसैलाई हमला गर्दैन, यसले कानुनलाई कहिले पनि हातमा लिँदैन, यसले राज्यको संयन्त्रको सहयोगी भूमिका खेल्छ। यसो गर्दा गर्दै पनि राज्यले हामीमाथि वक्र दृष्टि लगाउने, हाम्रो नेतालाई अनेक झुटा मुद्दा लगाउने, हाम्रो नेतालाई बयानको नाममा बोलाउने भन्ने जुन धम्कीपूर्ण भाषा आइरहेको छ, आज माइतीघरदेखि बानेश्वरसम्म हिँडेको यो शक्ति शान्तिपूर्ण शक्ति हो। हामीले देखाएका हौँ हामी शान्तिपूर्ण शक्ति कुन ढङ्गले देखाउँछौँ भनेर। होइन, यो शान्तिपूर्ण शक्तिलाई बानेश्वरबाट माइतीघरतिर होइन, बानेश्वरबाट सिंहदरबारतिर ल्याउनुहोस् भनेर सुशीला आमै र ओम प्रकाशजीले निम्तो दिनुहुन्छ भने अथवा उहाँले बनाउनु भएको आयोगको गौरीबहादुर कार्कीज्यूले निम्तो दिनुहुन्छ भने त्यो निम्तो स्वीकार्न हामी तयार छौँ। हाम्रो नेताहरूलाई अनावश्यक दुःख दिने, बयानमा बोलाउने र धरपकड गर्ने काम भयो भने यो फोर्सलाई इन्टु 5 गर्नुहोस्। अहिले 20,000 गयो, त्यसलाई इन्टु 5 गरेर 1 लाख बनाउँछौँ र सिंहदरबारभित्र जान्छौँ र तपाईँहरूलाई हिजो जेन्जीको आन्दोलनका नाउँको अपराधी जस्तो तोडफोड गरेर जलाएर होइन, माला लगाएर ससम्मान सिंहदरबारको कुर्सीबाट झिकेर एयरपोर्ट लगेर तपाई प्रधानमन्त्री र मन्त्रीहरूका 11 जनाको छोराछोरी विदेश छन्, हाम्रा छोराछोरीले नेपो बेबी बनाउन्थ्यो। तपाईँहरू सबै नेपो बेबीको मम्स एन्ड ड्याड्सहरूलाई विदेश पठाएर बाई बाई गराउन सक्ने हैसियत हामीसँग छ। त्यही भएर हाम्रो संयमतालाई, हाम्रो विधि, लोकतन्त्र, राष्ट्रियताप्रतिको प्रतिबद्धतालाई कमजोरी नठान्नको लागि म सरकारलाई पनि अनुरोध गर्छु, अराजक र अपराधीलाई पनि अनुरोध गर्छु। कस्ता कस्ता कहाँ गए मुसा छोरा दरबार। अब कसैले हामीलाई च्यालेन्ज गर्न नसकेर एउटा अपराधी, एउटा फन्टुस, एउटा सोसियल मिडियाको इन्फ्लुएन्स गर्ने मान्छे, एउटा अनेक ढङ्गका रोगीचगी मान्छेले हामीलाई च्यालेन्ज गरिरहेका छन्। हामी तपाईँहरूले दिनुभएको बौद्धिक च्यालेन्जलाई स्वीकार गर्छौँ। हाम्रो चरित्र हत्या गरेर हामीलाई जुन ढङ्गले तपाईँहरू नेपालमा बसेर विदेशमा भागेर पनि गरिरहनु भएको छ, तपाईँहरू सबैलाई हिसाब गरेर कानुनी दायरामा हामी ल्याउँछौँ। यो कुरामा सरकारले ध्यान दियोस्। सबभन्दा छोटो बाटो फास्ट ट्र्याकबाट सुशीला आमाले राजीनामा दिनुहोस् र विधि पद्धतिमा चल्न दिनुहोस्, मुलुकलाई लोकतन्त्र संस्थागत गर्न दिनुहोस्, दलहरूलाई राजनीति गर्न दिनुहोस्। दलभन्दा बाहिरबाट राजनीति चल्दैन। दाइँ गोरुले गर्ने हो, बोका बाख्राले दाइँ हुँदैन। अहिले बोका बाख्रा दाइँ गर्छु गएका छन्, बोका बाख्राबाट दाइँ हुँदैन, दाइँ गोरुले गर्ने हो। अब दलहरूले सत्ता चलाउँछन्। यति कुरा म राख्न चाहन्छु। र अब बन्ने नेसनल भोलिन्टियर फोर्सका सम्पूर्ण टिमलाई अग्रिम बधाई दिँदै अब यस पछाडि भानु दाईले नेसनल कमान्डको घोषणा गर्नुहुनेछ। त्यस पछाडि राष्ट्रवादी नेता राजनेता केपी शर्मा ओलीज्यूले सम्बोधन गरेपछि कार्यक्रम सकिनेछ। सबै युवाहरू त्यतिन्जेलसम्म ढुक्क भएर बस्न अनुरोध गर्दै मेरो भनाइ टुङ्ग्याउँछु। हवस् त, धन्यवाद, अभिवादन।